हामी कलङ्की हुँदै गुर्जुधारा बलम्बु हुँदै हामी यता अगाडि आइपुगेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यो गेट, मेन गेट बनिरहेको छ। बलम्बु स्काई फ्लाइओभर ब्रिजको मेन गेट देख्न सकिन्छ। यो बलम्बु स्काई फ्लाइओभर ब्रिज हुँदै अब यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग जाने मुख्य सडक हो। यो त्रिभुवन राजपथ तपाईँ हामी देख्न सक्छौँ। यहाँ चाहिँ मुख्य गेट बनिरहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी फलामको गेट देख्न सकिन्छ। यो धातुबाट बनिरहेको मेन गेट यसरी देख्न सक्छौँ। अब यो कलङ्की हुँदै गुर्जुधारा बलम्बु हुँदै थानकोट यसरी आउन सकिन्छ। यो मुख्य सडक यो त्रिभुवन राजपथ हो। यो बलम्बु स्काई फ्लाइओभर ब्रिज ठ्याक्कै अगाडि छ भने म चाहिँ यसरी बलम्बु स्काई फ्लाइओभर ब्रिजतर्फ अगाडि लागिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। यसरी म अगाडि बढिरहेको छु। यो महत्त्वपूर्ण नेसनल प्राइड प्रोजेक्ट अगाडि हामी छौँ है त। म यसरी अगाडि बढ्दैछु, तपाईँहरूलाई यहाँको दृश्यावलोकन गराउन अगाडि बढिरहेको छु। यस्तो छ, म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यो नेसनल प्राइड प्रोजेक्ट नेपालको गौरवको आयोजना यसरी बनिरहेको छ। भन्नाइको मतलब यो बनिसकेको अवस्था हो। अब यो दसैँमा उद्घाटन हुने कुरा छ। अब सरकार परिवर्तन भएसँगै यो उद्घाटन कार्यक्रम पनि फेरबदल हुन सक्छ। तर अब मैले जाने बुझेसम्म चाहिँ सुनेअनुसार यो दसैँमा उद्घाटन हुने कुरा छ। यो बलम्बु स्काई फ्लाइओभर ब्रिज नेपालको ठुलो प्रोजेक्ट, गौरवको आयोजना प्रोजेक्ट अगाडि हामी छौँ। यस्तो सललल चिटिक्क बनिसकेको छ। अगाडिको यो फुटपाथ पनि यसरी बनिसकेको छ। यो हाइवे पनि यसरी बनिसकेको छ। तपाईँ हामी देख्न सक्छौँ। पारिपट्टि हेर्नुहोस् त, नयाँ सडक बनेको छ। यो स्काई फ्लाइओभर ब्रिज यसरी बनिसकेको अवस्था छ है। अब उद्घाटन हुन मात्रै बाँकी छ। तपाईँहरूलाई म आज यो बलम्बु स्काई फ्लाइओभर ब्रिज हुँदै हामी नागढुङ्गा सिस्ने खोलासम्म अगाडिको सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्गसम्म चाहिँ हामी पुग्छौँ। यस्तो छ अगाडिको दृश्य तपाईँ देख्न सक्छौँ। यो पिच भर्खरै बनेको अवस्था छ। यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग जाने यो बलम्बु स्काई फ्लाइओभर ब्रिज अगाडिको पिच सडक बनिसकेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यसरी। ल हेर्नुहोस् त, ल ल ल ल ल पिच सडक बनिसकेको छ। दर्शकवृन्द साथीहरू, तपाईँ हामी देख्न सक्छौँ यसरी वारिपारी सवारी साधन गुडिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ भने यो बिचमा चाहिँ बलम्बु स्काई फ्लाइओभर ब्रिज बनिसकेको दृश्य देख्न सक्छौँ। यहाँ यसरी अगाडि बढ्न सकिन्छ। यसरी तपाईँ हामी देख्न सक्छौँ यो पिच बनिसकेको छ। अब यो वारिपारी चाहिँ नै यो पुरानो सडक हो भने सवारी साधन गुडिरहेको छ भने यो बिचको बलम्बु स्काई फ्लाइओभर ब्रिज माथिबाट चाहिँ नै यो क्रस गर्ने सडक हो। यो त्रिभुवन राजपथ वारिपारी छ भने यो बिचको चाहिँ बलम्बु स्काई फ्लाइओभर ब्रिज, यो बलम्बु स्काई फ्लाइओभर ब्रिज भएर चाहिँ हामी अगाडि बढ्छौँ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गतर्फ। तपाईँ हामी देख्न सक्छौँ यसरी यहाँ बन्द गरिएको छ। यहाँ यसरी सवारी साधन वारिपारी गुड्छ भने पैदल यात्रा यसरी वारिपारी क्रस गर्न सकिन्छ। अब यता चाहिँ जान मिल्दैन। यो चाहिँ अब यहाँ सावधान प्रवेश निषेध भनिएको छ। यो अगाडि चाहिँ अनुमति बेगर यहाँ जान मिल्दैन। यसरी यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग जाने यो बलम्बु स्काई फ्लाइओभर ब्रिजको यो सडक हो। यसरी बनिसकेको छ है दर्शकवृन्द साथीहरू। उद्घाटन हुन मात्रै बाँकी छ। यहाँबाट चाहिँ रोकिएको छ जानलाई। यसरी यो बलम्बु स्काई फ्लाइओभर ब्रिज यसरी सललल चिटिक्क बनिसकेको छ। उद्घाटन हुन मात्रै बाँकी छ। दसैँ अगाडि उद्घाटन हुने कुरा छ। अब हेरौँ, दसैँ अगाडि नै यो बलम्बु स्काई फ्लाइओभर ब्रिज प्रयोग गरेर चाहिँ तपाईँ हामी नागढुङ्गा सिस्ने खोला भएर चाहिँ हामी सिस्ने खोलातर्फ हामी जान सक्छौँ भन्ने कुरा छ है। ल यस्तो छ, यहाँ बनिसकेको छ। तपाईँलाई यो प्रत्यक्ष रूपमा अगाडि उभिएर म यहाँको बलम्बु स्काई फ्लाइओभर ब्रिजको दृश्य देखाइरहेको छु। अब म यसरी अगाडि बढ्न चाहन्छु। यसरी बनिसकेको छ। अब म तपाईँलाई यहाँको यसरी देखाउँदै म अगाडि बढ्छु। बलम्बु स्काई फ्लाइओभर ब्रिजको अगाडिको दृश्य देखाउनलाई चाहिँ म यसरी अगाडि बढेँ। अब त्यहाँ बलम्बु स्काई फ्लाइओभर ब्रिजको दृश्य देखाउँदै, त्यहाँ नजिकैबाट त्यहाँको दृश्य देखाउँदै म नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अगाडिको मुख सुरुङ मार्गसम्म तपाईँलाई चाहिँ म पुर्याउन चाहन्छु। र यहाँको अवलोकन गरौँ, दृश्यावलोकन गरौँ। यो बनिसकेको यो स्काई फ्लाइओभर ब्रिज र नागढुङ्गा सुरुङ मार्गको अगाडिको भागसम्म चाहिँ अवलोकन गरौँ, दृश्यावलोकन गरौँ भन्न चाहन्छु। यस्तो छ, हेर्नुहोस् त, चिटिक्क बनिसकेको छ। ल अब म यसरी फेरि यो त्रिभुवन राजपथ हुँदै तपाईँहरूलाई चाहिँ म बलम्बु स्काई फ्लाइओभर ब्रिजको दृश्य देखाउँछु। त्यसपछि त्यस्तै गरेर बलम्बु स्काई फ्लाइओभर ब्रिज यसरी बनिसकेको दृश्य देखाउँदै तपाईँहरूलाई फेरि नागढुङ्गा अगाडिको त्यो जुन सुरुङको मुख छ त्यहाँसम्मको हाइवेको दृश्य देखाउँदै म दृश्यावलोकन गर्दै अगाडि बढ्नेछु। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। यो जुन बलम्बु स्काई फ्लाइओभर ब्रिज छ तपाईँहरूलाई मैले देखाइरहेको छु। यो अम्लाले उतापट्टि बलम्बु स्काई फ्लाइओभर ब्रिज हो। यसको चौडाइ 7 मिटर रहेको छ है दर्शकबिन साथीहरू। यो स्काई फ्लाइओभर ब्रिजको चौडाइ 7 मिटरको रहेको छ भने लम्बाइ चाहिँ 128 मिटर रहेको छ। तपाईँ हामी देख्न सक्छौँ यो पारिपट्टिको यो बलम्बु स्काई फ्लाइओभर ब्रिज फेरि पनि भन्न चाहे 7 मिटरको चौडाइ छ भने 128 मिटरको लम्बाइ छ। अगाडिको मुख्य बलम्बु स्काई फ्लाइओभर ब्रिजको जुन पुल छ ठ्याक्कै हामी आइपुग्न आँट्यौँ, हामी आइपुग्नै लागेको अवस्था हो। ठ्याक्कै हामी यो त्रिभुवन राजपथलाई क्रस गरेर यो बलम्बु स्काई फ्लाइओभर ठ्याक्कै घुमेर उता नागढुङ्गातर्फ जान्छ। अब तपाईँलाई म देखाउन चाहन्छु, फेरि पनि भन्न चाहन्छु, यो बलम्बु स्काई फ्लाइओभर ब्रिज यो अगाडिको दृश्य देख्न सक्नुहुन्छ। यहाँबाट चट्ट घुमेर यो बलम्बु स्काई फ्लाइओभर ब्रिज यो त्रिभुवन राजपथ यो देखिराख्नु भएको छ। यो त्रिभुवन राजपथलाई चट्ट घुमाएर चाहिँ घुमेर चाहिँ यो बलम्बु स्काई फ्लाइओभर ब्रिज हुँदै माथिबाट सवारी साधन घुर्दै यो त्रिभुवन राजपथलाई ओभरटेक गरेर क्रस गरेर सवारी साधन चाहिँ नागढुङ्गा सुरुङ मार्गतर्फ पुग्छ। यस्तो छ है। ल तपाईँ हामी देख्न सक्छ, यसो हेर्नुहोस् त, रङ रोगन गरेर चिटिक्क बनाइएको छ माथिबाट यो बलम्बु स्काई फ्लाइओभर ब्रिज तपाईँ हामी देख्न सक्छौँ। यस्तो बनिसकेको छ, हेर्नुहोस् त, चिटिक्कसँगले बनिसकेको छ घुमेर। यस्तो हेर्नुहोस् त, यो यहाँ आएपछि त कहीँ कुनै विदेशमा छौँ कि भन्ने अनुभूति हुन्छ। तपाईँ हामी देख्न सक्छौँ। ल यसरी यो चाहिँ घुमेको छ, चित्तबाट झट्टै घुमेर फन्को मारेको तपाईँ हामी देख्न सक्छौँ। यसरी फन्को मारेको छ। हो, तलबाट पनि सबै यो फोल्डिङहरू झिकिसकिएको अवस्था छ, रङरोगन सम्पूर्ण गरिसकेको अवस्था रहेछ। तपाईँ हामी देख्न सक्छौँ। म यसरी फेरि तपाईँलाई यहाँ नजिकैबाट देखाएँ। ल यस्तो छ, ल हेर्नुहोस् त, छैन त चट्ट परेको छ यसरी। यता तपाईँ हामी देख्न सक्छौँ कलङ्की भएर यो त्रिभुवन राजपथ हुँदै तपाईँ हामी देख्न सक्छौँ यो बलम्बु हुँदै यसरी यो पुल चाहिँ यसरी फनक्क फन्को मारेको छ भने यहाँ चाहिँ यस्तो रहेछ। अब यो सेफ्टीको कारणले अलिक विशेष ख्याल गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ दुबोहरू यसरी रोप्नलाई चाहिँ यसरी ल्याइएको छ। हेर्नुहोस् त, यहाँनिर यो कामहरू पनि अगाडि बढेको रहेछ। तपाईँ देख्न सक्छौँ यसरी यो ठाउँलाई चाहिँ अगाडि यसरी दुबोहरू रोप्ने काम, अब यहाँ वृक्षारोपण गर्ने कामहरू अगाडि बढिरहेको रहेछ। यस्तो देख्न सक्छ यो त्रिभुवन राजपथमा यो काम भइरहेछ भने पारिपट्टि चाहिँ बिचबाट यसरी यो बलम्बु स्काई फ्लाइओभर आएर फन्को मारेर उता नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गतर्फ यो पुल अगाडि बढेको छ। यसरी बनिसकेको छ अवस्था। अब यहाँ सेक्युरिटी पोस्ट थियो अगाडि, सेक्युरिटी पोस्ट पनि हटाइसकेको अवस्था छ। अगाडिको सेक्युरिटी पोस्ट पनि हटाइसकेको रहेछ। त्यसैले गर्दाखेरि यो यतापट्टि बनिसकेको छ भने यो वृक्षारोपण र दुबोहरू रोप्ने कामहरू चाहिँ धमाधम भइरहेछ है। तपाईँहरूले देख्न सक्छ यसरी यो अन्तिम चरणमा रहेछ यो दुबोहरू रोप्ने काम, वृक्षारोपण गर्ने कामहरू भनेपछि माथि पुल चाहिँ बनिसकेको अवस्था छ। पुल बनिसकेको छ। यो जुनसुकै बेला पनि उद्घाटन हुनसक्छ। यो तिथिमिति तोकेको छ छैन यो बुझ्नै बाँकी छ। तर यो दसैँ अगाडि चाहिँ यस उद्घाटन हुने कुरा थियो र दसैँ अगाडि खुल्ने सम्भावना धेरै छ। दसैँ अगाडि यो बलम्बु स्काई फ्लाइओभर ब्रिज भएर चाहिँ तपाईँ हामी यो नागढुङ्गा सुरुङ मार्ग हुँदै सिस्ने खोलातर्फ हामी पुग्छौँ, धादिङतर्फ हामी पुग्न सक्छौँ र हामी तराई क्षेत्र विभिन्न पूर्व पश्चिम जुनसुकै ठाउँमा पनि यो सडक भएर यो पुल भएर हामी जान सक्छौँ है त। तपाईँ हामी बलम्बु स्काई फ्लाइओभर ब्रिज अगाडि छौँ। तपाईँ हामी देख्न सक्छौँ बलम्बु स्काई फ्लाइओभर ब्रिज। यो ब्रिज हुँदै नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग पुगिन्छ भने यता अगाडि एउटा गेट देख्न सकिन्छ, चन्द्रगिरी नगरपालिका गसीटोल छ्यास किपुल्चा वडा नम्बर 5 किसिपिडी भनिएको छ। दर्शकवृन्द साथीहरू, हामीले यो बलम्बु स्काई फ्लाइओभर ब्रिज पश्चिमतर्फबाट हामीले अवलोकन गऱ्यौँ भने यो पूर्वतर्फबाट चाहिँ नै यस्तो किसिमको देख्न सकिन्छ है। यो बलम्बु स्काई फ्लाइओभर ब्रिज यस्तो बनिसकेको छ। अब उद्घाटन हुन मात्रै बाँकी छ। तपाईँ देख्न सक्छौँ यो बलम्बु स्काई फ्लाइओभर ब्रिज पारी पश्चिमतर्फबाट देख्यौँ भने हामीलाई यो पूर्वतर्फबाट यसरी देख्न सकिन्छ। यस्तो किसिमको दृश्य तपाईँ देख्न सक्छौँ। म यसरी यो दृश्य तपाईँ हामी देख्दै गर्दा म पूर्वतर्फबाट यो भिडियो लिइरहेको छु। तपाईँ देख्न सक्छौँ यो पूर्वतर्फबाट बलम्बु स्काई फ्लाइओभर ब्रिज यस्तो किसिमको देख्न सकिन्छ। ल हेर्नुहोस् त, कामहरू भइरहेको छ, धमाधम कामहरू भइरहेछ। यो बलम्बु स्काई फ्लाइओभर ब्रिज बनिसकेको छ, अब उद्घाटन हुन मात्रै बाँकी छ। अब हामी यसरी अगाडि बढ्छौँ नागढुङ्गा सुरुङ मार्गतर्फ। हामी अब यसरी लाग्दैछौँ अगाडिपट्टि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको मुख खैनेरी हामी पुग्छौँ। यहाँ यस्तो किसिमको बिरुवाहरू रोपिसकेको रहेछ, दुबो बोट बिरुवाहरू यसरी वृक्षारोपणहरू गरिसकिएको छ भने यसरी माथि हामी देख्न सक्छौँ यो बलम्बु स्काई फ्लाइओभर ब्रिज यसरी बनिसकेको अवस्था छ। ल यस्तो छ है, बनिसकेको अवस्था छ। अब हामी अगाडि बढौँ। यो बलम्बु स्काई फ्लाइओभर ब्रिज किसिपिडी क्षेत्र भएर हामी यसरी अगाडि बढिरहेको छौँ। हामी ठ्याक्कै यो बलम्बु स्काई फ्लाइओभर किसिपिडीबाट चाहिँ घुमेर क्रस गरेर यो बलम्बु स्काई फ्लाइओभर ब्रिज पार गरेर हामी यतापट्टि नागढुङ्गातर्फ सिस्ने खोला नागढुङ्गा सुरुङ मार्गतर्फ हामी लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, अब यहाँ बिहान बेलुका खुला हुने रहेछ। यहाँ काम सकिसकेपछि अब 9-10 बजेदेखि यहाँ बेलुका 5 बजीसम्म चाहिँ यहाँ माथिबाट हिन्डुल गर्नु मिल्दैन भने अब बिहान बेलुका चाहिँ खुला गरिएको छ, हिन्डुल गर्नु मिल्ने रहेछ। माथिबाट यो पुल माथिबाट पनि हिँड्न मिल्छ र यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यतापट्टि सलल यस्तो बनिसकेको छ। ल हेर्नुहोस् त, यस्तो राम्रो हाइवे पिच बनिसकेको छ। र यो आज मात्रै यो ठेकदार कम्पनीले चाहिँ नेपाल सरकारलाई बुझाउने भन्ने कुरो पनि सुनिँदैछ। अब हल्ला यहाँ केही कामदारहरूले त्यस्तो कुराहरू बताउनु भयो, तर यो उहाँहरूको भनाइ आज अब यसरी हामी हिँडिरहेको छौँ यो सडक भएर भने यो बलम्बु स्काई फ्लाइओभर ब्रिज यो जुन नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको जुन काम सम्पन्न करिब करिब भइसकेको छ। यो तलतिर यसो घाँसहरू रोप्ने, वृक्षारोपण गर्ने, दुबहरू रोप्ने साधारण कामहरू मात्रै बाँकी रहेको हुनाले यो मुख्य कामहरू सकिसकेको हुनाले चाहिँ आज हाजमा एन्डो कम्पनी, जापानिज कम्पनी हो, हाजमा एन्डो कम्पनीले चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्ने आजको डेट भन्ने सुनियो र काम हुँदै होला। यो विशेष ठाउँमा मन्त्रालय विभागतिर हुने कुरा हो, अब यहाँ आएर हस्तान्तरण हुने कुरा होइन, अफिसियल कुरा त्यता भइरहेको होला। तपाईँ हामी चाहिँ यहाँ यो बलम्बु स्काई फ्लाइओभर ब्रिजको यो जुन नागढुङ्गासम्मको फिलिली यो सडक हेर्दै अगाडि बढौँ है त। यस्तो छ है यो सडक, यस्तो बनिसकेको छ। ल हेर्नुहोस् त, यसरी हामी देखाउन सक्छौँ। यस्तो राम्रो सडक छ। यो सडक यसरी भ्रमण गर्दा चाहिँ कहीँ कुनै विदेशमा छौँ कि जस्तो अनुभूति हुन्छ। ल हेर्नुहोस्, यस्तो छ यो सडक। हामी भ्रमण गर्दा चाहिँ यस्तो अनुभूति हुन्छ, यो कुनै देश विदेशमा छौँ जस्तो। ल सलल पछि यो सडक भएर चाहिँ यहाँ सवारी साधनबाट चाहिँ भ्रमण गर्न पाइन्छ। बडो राम्रो ठाउँ। ल हेर्नुहोस् त, सलल यस्तो राम्रो छ कि कसो बाबु होइन?
हो बा हो, गुड।
आज चाहिँ नै सरकारलाई बुझाउने अरे हो।
खै होला।
हिँड्न मिल्छ नि अहिले सबैजना यो सडकै सडक हिँड्नु मिल्छ?
मिल्छ होला, ऊ गइरह।
सबै गइरहेछन् होइन? ल यस्तो रहेछ। तैपनि हामी नहिँडौँ, किनभने नियमअनुसार चल्नुपर्छ नि होइन र बाबु?
हजुर हजुर।
हो ल ठिक ठिक। ल यस्तो छ हेर्नुहोस् त, यस्तो दायाँ बायाँ प्रिभेन्सन गरिएको छ यो सडक, वारिपारी यस्तो किसिमको प्रिभेन्सन गरिएको छ भने यतापट्टि हाइवे यस्तो किसिमको सलला देख्न सकिन्छ। वरिपरिको बजार बस्ती गाउँ बस्तीहरू यस्तो किसिमको देख्न सकिन्छ। गाउँ बस्ती बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ। ल हेर्नुहोस्। ल अब यहाँबाट चाहिँ सुन्दर दृश्य देख्न सकिन्छ। ठ्याक्कै अगाडि पुल देख्न सकिन्छ, यो मेटलबाट बनेको आकाशे पुल भने पारिपट्टिको बजार बस्ती देख्न सकिन्छ भने अगाडि हामी यो अगाडिको रोड, सुन्दर रोड अगाडि हामी बढिरहेको छौँ। यो बलम्बु स्काई फ्लाइओभर ब्रिज भएर नागढुङ्गा सुरुङ मार्ग जाने यो पिच सडक हामी यसरी देख्न सक्छौँ। यहाँबाट देखिने दृश्य चाहिँ साँच्चै रमाइलो छ, साँच्चै सुन्दर छ। तपाईँ पनि देख्न सक्छ, यसरी हेर्न सकिन्छ। बाफ्रे बाफ्रे बाफ्रे, यस्तो सुन्दर ठाउँ अवलोकन गरौँ, भ्रमण गरौँ। बजार बस्ती पनि त्यस्तै सुन्दर छ, मासतिर डाँडा काँडा पनि त्यस्तै सुन्दर छ। ल हेर्नुहोस् त, मासतिर डाँडाहरू, भ्यू टावरहरू देख्न सकिन्छ। नागढुङ्गादेखि मासतिर दहचोकतर्फको दृश्यहरू पनि देख्न सक्छौँ भने यो सुन्दर दृश्य यसरी हाइवे तपाईँ हामी देख्न सक्छौँ। यस्तो सुन्दर दृश्य देख्न सकिन्छ है। यसरी सुन्दर ठाउँको अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। हामी नागढुङ्गा सुरुङ मार्गतर्फ हामी लम्किरहेका छौँ। ल है यस्तो छ। ल यस्तो बनिसकेको छ बलम्बु स्काई फ्लाइओभर ब्रिजदेखि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गसम्मको दृश्य यस्तो किसिमको देख्न सकिन्छ भने म अगाडि बढिरहेको छु। म चाहिँ ठ्याक्कै अगाडि अब नागढुङ्गा सिस्ने खोलाको सुरुङ मार्ग जहाँ सुरुङ सुरु हुन्छ मुखमा जाँदै गरेको दृश्य हो। यसरी म जाँदैछु, तपाईँ पनि देख्न सक्छौँ। यहाँ यसरी सडक बनिसकेको छ, फिलिली सडक बनिसकेको छ। अब आज सरकारलाई बुझाउने कुरो पनि सुनिँदैछ र यो दसैँ अगाडिमा सञ्चालनमा आउने भनेर सुनिएको अहिलेको तातो खबर जताततै हामी सुनिरहेको छौँ, दसैँ अगाडि यो सञ्चालनमा आउँछ भनेर। र दसैँ अगाडि यो उद्घाटन हुने डेट फिक्स त भछ छैन मलाई थाहा छैन, तर दसैँ अगाडिमा सञ्चालनमा आउने कुरा चाहिँ विभिन्न समाचारमा सुनिएको छ। यही हो तपाईँ हामी सुनिरहेको अहिलेको लेटेस्ट अपडेट हट न्युज तपाईँ हामी देख्न सक्छौँ। यो नागढुङ्गा सुरुङ मार्गतर्फ अगाडि बढिरहेको यो सडक बनिसकेको छ भने यो नेपालको एउटा गौरवशील आयोजना, नेपालको गौरव आयोजना र यो नेसनल प्राइड प्रोजेक्ट हामी देख्न सक्छौँ। यो बलम्बु स्काई फ्लाइओभर ब्रिज भएर चाहिँ यो नागढुङ्गा सिस्ने खोलाको सुरुङ मार्गसम्मको यो हाइवे हो भने अब नागढुङ्गाबाट चाहिँ सिस्ने खोलासम्म सुरुङ मार्ग बनिसकेको छ। अब यो उद्घाटन भएर सञ्चालनमा आउन बाँकी छ है। यो झारहरू उखाल्ने कामहरू मात्रै छ। अब यो सबै कुरा सिद्धिसकेको छ, सरसफाइ र दुबो सुपो रोप्ने काम, अनि त्यस्तै गरेर यो झारहरू फोहोर मैलाहरू फ्याँक्ने सङ्कलन गर्ने काम भइरहेको छ। सबै काम सकिसकेको अवस्था छ। यसरी फोहोर मैलाहरू फाल्ने काम भइरहेको छ, दुबो रोप्ने कामहरू, वृक्षारोपण गर्ने कामहरू भइरहेको छ। यो सडक र सुरुङ मार्गको काम सम्पन्न भइसकेको कुरा जनाइएको छ। दर्शकबिन साथीहरू, यसरी अगाडि बढ्छौँ हामी। यो सडकको किनारै किनार हामी सडक बाहिरबाट अवलोकन गरिरहेका छौँ, किनभने यो सडकभित्र चाहिँ नि अफिस टाइममा नहिँडौँ। अब यहाँको पनि एउटा नियम पालना गरौँ भन्न चाहन्छु। यसरी म अगाडि बढिरहेको छु। हामी यो सडक जुन बलम्बु स्काई फ्लाइओभर ब्रिज भएर नागढुङ्गा सिस्ने खोला जाने सुरुङ मार्गसम्म यो बनेको यो हाइवे, बनिसकेको हाइवे हामी यसरी देख्दै गर्दा हामी वरिपरिको के काम भइरहेछ त, कस्तो काम भइरहेछ, कति प्रगति भएको छ भन्नु पर्दा पनि मोटामोटी सबै काम सिद्धिसकेको र सरकारलाई बुझाउने काम हुँदैछ भन्ने सुनिँदैछ र दसैँ अगाडि सञ्चालनमा आउने भनिएको यो हट आजभोलिकै एकदम हट न्युज, सबैको चासोको रूपमा रहेको यो सडक हाइवे तपाईँ हाम्रो सामु यसरी देख्न सक्छौँ। ल यस्तो छ है, तपाईँ हामी देख्न सक्छौँ। यो सडक अगाडि म हिँडिरहेको छु। तपाईँहरूलाई प्रत्यक्ष हिजो आजको यो update, new update, latest update news लिएर तपाईँ सामु हामी उपस्थित भएका छौँ। यसरी देख्न सकिन्छ, हेर्न सकिन्छ। यो सडक अति सुन्दर देखिन्छ। अब यो सुन्दर सडकमा सवारी साधन गुड्दा अझै कस्तो देखिने हो, मजा अर्कै आउँछ होला। तपाईँ हामी पनि यहाँ यो सडकमा सवारी साधन लिएर आएर गुड्ने नै छौँ। त्यस बेला अनुभूति होला, कस्तो होला, के होला। तर यो अहिलेको अवस्थामा यस्तो छ। ल है साथीहरू, यस्तो छ यो अहिलेकै लेटेस्ट अपडेट। तपाईँ हामी यसरी जानकारी लिउँ। यो सडक तपाईँ हामी बलम्बु स्काई फ्लाइओभरबाट ब्रिजबाट हामी चाहिँ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको यो जुन नागढुङ्गाको अगाडिको मुख छ, तपाईँ हामी हिँडेर चाहिँ एक घन्टामा हामी पार गर्छौँ। यो सडक करिब करिब एक घन्टा हिँडेर हामी पुलबाट यो सुरुङ मार्ग हामी पुग्न सकिन्छ भन्ने मेरो अनुमान छ र मलाई चाहिँ एक घन्टा लाग्यो। अब मैले पनि यो हिँडेर यहाँको अनुभव लिएको छु। एक घन्टामा म चाहिँ बिस्तारै आउँदा पनि एक घन्टामा आइपुग्नै लागेको अवस्था हो। ल है साथीहरू, यस्तो छ है यहाँको ताजा खबर। तपाईँ हामी देख्न सक्छौँ यसरी यो अगाडि बढ्दै जाँदाखेरि यहाँ सरसफाइको कामहरू पनि हुँदैछ र यो अगाडि बढ्दै जाँदा नागढुङ्गा सुरुङ मार्गतिर अगाडि बढ्दै जाँदाखेरि हामी यो सडक वारिपारी सरसफाइ कार्यक्रमहरू र यो विभिन्न दुबोहरू रोप्ने कामहरू, वृक्षारोपण गर्ने कामहरू पनि उता अगाडि हामी देखिसक्यौँ। हामी देखेर यता अगाडि बढ्दै जाँदाखेरि यता यो क्षेत्रमा चाहिँ सरसफाइ अभियानहरू कार्यक्रमहरू भइरहेको देख्न सकिन्छ। किनभने यो अब हाजमा एन्डो कम्पनीले चाहिँ जिम्मा दिँदै गरेको भन्ने सुनियो, त्यसैले यो सरसफाइ गरिएको हुनुपर्छ। अब सरकारलाई सुम्पिसकेको अवस्थामा सरसफाइ गरेर विभिन्न यो फोहोर मैला सरसफाइ गरेर जिम्मा दिने कार्यक्रमहरू बढिरहेको रहेछ भने अब हामी यो सुरुङ मार्ग पुग्दै गर्दा यहाँको अगाडिको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। र जताततै यो स्काभेटरहरू, जेसिबीहरू देख्न सकिन्छ। सरसफाइ गरेर युवाहरू, यहाँका कामदारहरू यसरी खटिराख्नु भएको दृश्य हामी देख्न सक्छौँ भने हामी अगाडि बढ्छौँ। हामी यहाँको दृश्यहरू यसरी देख्दै गर्दा म ठ्याक्कै अगाडि यो दृश्य अगाडि छु, म यो क्षेत्रमा छु। आज यो जुन सडक यो हाजमा एन्डो कर्पोरेसनले बनाएको, यो विदेशी कम्पनीले बनाएको, विदेश जस्तै चिटिक्क परेको सलल सुन्दर सडक बनिसकेको सडक देखाउनु पाउँदा मलाई पनि हर्ष उल्लासमय वातावरण र मेरो मनमा पनि खुसी छाएको छ। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ दायाँ बायाँका सडकहरू हामी देख्न सक्छौँ यसरी। अब यो बिचको यो सडक चाहिँ मुख्य हाइवे दुई लेनको छ, तपाईँ हामी देख्न सक्छौँ भने यता वारी पारी यो मुख्य सडकभन्दा पनि दायाँ बायाँ दुईटा सडक रहेको छ भने यो बिचको दुई लाइनको मुख्य हाइवे फराकिलो हाइवे हामी देख्न सक्छौँ। ल यस्तो छ, यस्तो बनिसकेको सडक छ। हामी यहाँको वरिपरिको बजार बस्ती सडक, दायाँ बायाँ सडक र मुख्य सडक बिचको यो मुख्य हाइवे सडक यसरी अवलोकन गरिरहेको छौँ र म यसरी अगाडि बढिरहेको छु। ल है दर्शकवृन्द साथीहरू, यस्तो अब यो सडक यसरी हिँड्न अब केही दिन मात्रै बाँकी छ, त्यस पछाडि त यहाँ गाडी कुद्छ र यो गाडीबाट भ्रमण गर्ने हो। ल है साथीहरू, आज चाहिँ यस्तो फ्रिडम फ्री छ। सडकको दायाँ बायाँ किनाराबाट यसरी हिँडेर चाहिँ यो सडकको सम्पूर्ण दृश्य लिन पाइएको छ र यो विकासको काम यसरी देखाउँदै म अगाडि बढिरहेको दृश्य यो सुनसान ठाउँमा यसरी म अगाडि बढिरहेको छु। ल म यसरी यो सडक भएर चाहिँ म यताको सडक भएर हिँडेँ, सहायक सडकबाट म यसरी अगाडि बढ्छु। ल यस्तो छ। यसरी सम्बन्धित यो क्षेत्रको कम्पनी र यो विभिन्न यहाँ आवश्यक कामहरूको लागि सवारी साधनहरू गुडाइन्छ। सम्बन्धित क्षेत्रका सवारी साधनहरू, सम्बन्धित व्यक्तिहरूको सवारी साधनहरू गुडेको पाइन्छ भने प्राइभेट व्यक्तिगत यो जुन किसिमको यो सडक बनाइएको छ सुरुङ मार्ग अनि स्काई फ्लाइओभर बिच बाहेक असम्बन्धित व्यक्तिहरूको यहाँ गाडी कुदेको छैन र कुद्न पनि मिल्दैन, गुडाउन पनि मिल्दैन। ल यस्तो छ। म अगाडि बढिरहेको छु। अगाडिको दृश्य अब ठ्याक्कै सुरुङ मार्ग अगाडि म पुगेर तपाईँहरूलाई त्यहाँको दृश्य देखाउँछु है त। ल है साथीहरू, यहाँबाट अति सुन्दर दृश्य देख्न सकिने रहेछ। ल हेर्नुहोस् त पूर्वतर्फको दृश्य भने अब हामी यसरी पश्चिमतर्फको दृश्य हामी देख्न सक्छौँ। यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। हामी नागढुङ्गा सुरुङ मार्गको मुखैमा आइपुग्ने लागेको अवस्था छ। दहचोकतर्फको दृश्य देख्न सकिन्छ यसरी।
दहचोक पारिपट्टिको बजार बस्ती मुख्य दहचोक हो भने अगाडि नागढुङ्गा भन्ज्याङ भने हामी चाहिँ यता अगाडिको यो क्षेत्रमा छौँ। अब सुरुङ मार्ग ठ्याक्कै अगाडि छ, यता सर्वे पनि भइरहेछ भने हामी चाहिँ अगाडि बढौँ। हामी ठ्याक्कै अगाडि सुरुङ मार्ग हामी देख्दैछौँ, यहाँबाट टाढैबाट देख्दैछौँ। अब यहाँबाट मैले चाहिँ देखिरहेको छु, तर भिडियोमा अलिकति अगाडि गएर स्पष्ट देखिन सक्छ, त्यसैले म अगाडि बढिरहेको छु। र यता सर्वे भइरहेछ। अब सडक बनिसकेको ठाउँमा चाहिँ प्राविधिक कामहरू यसो जाँचबुझ काम भइरहेछ। अब म यसरी अगाडि बढेँ। हामी यसरी अगाडि बढ्दै जाँदा ठाउँ ठाउँमा यसरी अन्डरपास पनि बनाइएको छ। हामी अन्डरपास पनि देख्न सक्छौँ। यसरी गाडीहरू सवारी साधनहरू अन्डरपास भएर चाहिँ दायाँ बायाँ आउन सकिन्छ, क्रस गर्न सकिन्छ। अन्डरपास त्यसरी देख्न सकिन्छ भने हामी चाहिँ अगाडि बढौँ। हामी सुरुङ मार्गतर्फ हामी अगाडि बढौँ। अब यहाँ चाहिँ प्रवेश निषेध भनिएको छ, त्यो अगाडि सोधौँ बुझौँ, जहाँसम्म जान मिल्छ त्यहाँसम्म जाउँ, मिल्दैन भने फर्कौँला, केही छैन। ल म जस यो नाली भएर फुटपाथ भएर जाँदैछु, त्यसैले जान मिल्छ होला जहाँसम्म लाग्छ मलाई। म यसरी अगाडि बढिरहेको छु। हामी सुरुङ मार्ग ठ्याक्कै अगाडि हामी आइपुगेका छौँ। अलिकति अगाडि बढेपछि हामी सुरुङ मार्ग देख्न सक्छौँ है त। ल यसरी हामी सुरुङ मार्गको कुरा गर्दै गर्दा यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको लम्बाइ 2688 मिटर रहेको छ। र तपाईहरुलाई मैले यो बलम्बु स्काई फ्लाइओभर ब्रिज भएर चाहिँ यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको मुखैमा म आइपुग्न लागेको दृश्य हो। म आइपुग्नै लागेको छु, आइपुगिहालेँ। अब एकैछिन अगाडि देख्न सकिन्छ, मैले त यहाँ देखिसकेँ। ल यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको लम्बाइ चाहिँ 2688 मिटर रहेको छ भने यो सुरुङ मार्ग चाहिँ दुई लेनको हो, दुई लेनको सुरुङ मार्ग हो, सडक हो भन्न चाहन्छु। ल यस्तो छ। हामी यो छोटो दूरीको बाटो जुन यो नागढुङ्गा भएर माथिबाट चाहिँ नै जाँदाखेरि भन्ज्याङ भएर जाँदा भन्दा यो सुरुङ मार्ग भएर छुटिने दूरी भएको हुनाले यो ट्राफिक जाम नहोस् भन्ने उद्देश्यले यो बनाइएको छ। ल यस्तो बन्दैछ, बनिसकेको छ। दसैँ अगाडि उद्घाटन हुने, सञ्चालनमा आउने बलम्बु स्काई फ्लाइओभर ब्रिजदेखि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गसम्मको यस्तो छ है सडक। ल दर्शकवृन्द साथीहरू, 2688 मिटर रहेको यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग र दुई लेनको रहेको यो सुरुङ सडक तपाईँ हामी देख्न सक्छौँ। यस्तो छ, जुम गरेर म देखाउँछु। यो नागढुङ्गा सिस्ने खोलाको सुरुङ मार्ग हो। यो मुख्य सुरुङ मार्ग हो भने, यो देखाइरहेको मुख्य सुरुङ मार्ग हो भने माथिबाट सहायक सुरुङ मार्ग रहेको छ। यो आपतकालीनमा सानो सुरुङ प्रयोग गरिन्छ भने यो सवारी साधन प्रयोग गर्ने, आवत जावत गर्ने मुख्य सुरुङ मार्ग हो। तपाईँ हामी देख्न सक्छौँ यसरी यो सुरुङ मार्ग देखाउँदै दृश्यावलोकन गराउँदै यहाँहरूसँग पनि बिदा हुन चाहन्छु। भोलि फेरि अर्को नयाँ अपडेट लिएर भेटौँला। हस्त, बाई बाई, नमस्कार।